मेरो छोरो अहिलेसम्म सङ्कटकालमा लडिरहेछ वीर अस्पतालमा। पनि फोन गरिरहेको छु, मेरो पनि नाम अलिकति राखिदिनु र मलाई पनि सहयोग होस् भन्ने अनुमति गरिरहेको छ। घर खोलेर बसेको मान्छेले त्यसरी चाहिँ रोग भएर व्याधि भएर बस्यो।
हजुरको छोरा त गायक पनि होइन बुवा?
गायक हो। काम गर्दाखेरि कोही बखतमा खानु पाएन होला, कोही बखतमा केही भयो होला, कोही बखतमा कस्तो के खायो होला, त्यसले गर्दाखेरि ग्यास्ट्रिक उब्ज्यो। के अरे आफ्नो छोरा केही हुन्छ कि भन्ने शोक लाग्यो। यो आँखा 1 घन्टा निन्द्रा लाग्यो भने 2 घन्टा निन्द्रा लाग्दैन, त्यस्तो हुन्छ।
किन बा?
किनभने त्यो चिन्ता हुन्छ। 28 सालमा मैले बिहे गरेको, 28 सालैमा गयो
गयो भनेको भागेको?
भागेको।
अब बा मर्ने त मरेर गइहाले, अरू दुईटी चाहिँ किन छोडेर गयो होला बालाई, यति राम्रो बालाई?
मलाई चिनेन गयो नि त्यो।
तपाईँलाई डर लाग्छ? उहाँले धेरैले धेरै थरीका कुरा राखेका छन्, सम्पत्तिको लागि पछि लागेको पनि भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, उहाँले जीवनभरि तपाईँलाई साथ दिनुहुन्छ जस्तो लाग्छ लाग्दैन?
होइन, त्यो मलाई त जीवनभरि साथी हुन्छ भन्ने आशा छैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
बुवा नमस्कार, के छ हालखबर?
नमस्कार, ठिकै छ हजुर।
खै त आवाज पुगेन नि त,
आवाज नपुग्नु भएको भिन्नै कुरो हो। अब भन्न मेरो स्वर सुकेको छ। धन्न त धन्न त।
पाँच थरको मान्छेको आवाज अलिक ठुलो हुनु पर्यो बुवा।
पाँच थरको सुन अलिक ठुलो हुनुपर्ने, तर मान्छे पनि ठुलै छु। तर
अनि बिहे गर्नुभयो, भोज खुवाउनु भएन, के हो त कुरो?
अब घुमाउनु ल्याएको होइन, मैले घरमा थाम्नु ल्याएको।
अनि आज एक्लै देखिनु भएको छ त, खोइ त तपाईँको श्रीमती?
हजुर, घरमा राखेको छु नि, घरमा धारमा राखेको होइन, घरमा चाहिँ।
ढाडमा राखेको? ए म त अनि अहिले पछिल्लो समय तपाईँको जोडीले एकदमै धेरै ठुलो चर्चा पनि पाइरहेछ, माइत जानु हो कि भन्ने पनि लागेको, अब यो मिडियाको एकदमै धेरै घुइँचो भएको कारणले।
हजुर, त्यो अब जो टेलिभिजनमा उसमा राखेको जुन जुन मेरो श्रीमती आज अहिले छैन, तर उसको कामले गर्दा र उसको हातले गर्दा अब अवश्य मेरो छोरोको आवश्यक र मेरो घरको स्थिति आवश्यकले यो मेरो देश विदेशको साथीभाइको इष्टमित्र दाजुभाइको देश विदेशमा भएको साथीहरूले मलाई यति दिँदा पनि अलिकति सहयोग हुन्छ कि भन्ने हाम्रो विनम्र आश्वासन मैले गरिराखेको छु।
बुवा हजुरको छोरा बिरामी हुनुहुन्छ होइन? बिरामी बनाएर
मेरो छोरो अहिलेसम्म सङ्कटकालमा लडिरहेछ वीर अस्पतालमा भने म त्यतिको उसमा अवस्थामा मेरो अहिले कति 1 वर्ष हुन आँट्यो होला लडेको, अहिले साह्रो भएको 6 महिना भयो होला। 20 लाख 20-25 लाख सकिसक्दा पनि देश विदेशकोले सहयोग गर्दा पनि नसकेर मैले पनि अहिलेसम्म सहयोग सबै साथीभाइले म अनुरोध गरिरहेको छु।
के भन्नुहुन्छ छोरोले चाहिँ बुवा म बाँच्न चाहन्छु, मलाई सबैले सहयोग मागिदिनु होला, जुटाइदिनु होला, मेरो उपचार गरिदिनु होला भन्नुहुन्छ उहाँले?
उहाँले अहिले पनि फोन गरिरहेको छु, मेरो पनि नाम अलिकति राखिदिनु र मलाई पनि सहयोग होस् भन्ने अनुमति गरिरहेको छ छोरोले।
छोरोले।
अनि उहाँ 40 वर्ष
कति वर्षको हुनुहुन्छ उहाँ? उहाँको घर परिवारमा छुट्टिएर बस्नु भएको हो कि अथवा के हो?
छुटेर बसेको, अहिले दमकमा थियो। फर्निचर खोलेर बसेको मान्छेले त्यसरी चाहिँ रोग भएर व्याधि भएर बस्यो।
हजुरको छोरा त गायक पनि होइन बुवा?
गायक हो।
गायक, उहाँको युट्युब च्यानल पनि थियो है। अनि उहाँलाई चाहिँ धेरै घातक रोग लागेको भन्ने सुनिरहेछ, निको हुनलाई एकदम कठिन हुने खालका रोगहरूले एकैचोटि सताइरहेछ भन्ने सुनिरहेछ। हजुर जानुभयो हेर्नलाई?
हेर्नलाई म गएको कति भने उसको रोगले बताउँदाखेरि कतिवटा रोग रहेछ भन्दा अब पहिले ग्यास्ट्रिकको रोग, दोस्रो के अरे ज्यान्डिस, तेस्रो निर्गलाको ड्यामेज, चौथो कलेजोको ड्यामेज, पञ्चौमा चाहिँ हाम्रो आन्द्राको ड्यामेज भएको छ, अल्सर भएर बसिरहेको छ।
हजुर।
अब त्यो अल्सरलाई त्यो आन्द्रालाई कभर गर्दा पनि अहिलेसम्म त्यो अरू ठिकठिकैमा आउँदा त्यो आन्द्रालाई कभर भएन, भएको छैन। त्यसले गर्दाखेरि अब म बाँच्न चाहन्छु, मलाई सहयोग गरी मागिदेऊ भनेर अहिले पनि उसले बोलिरहेको छ भने यो तपाईँहरूले सबै यो युट्युबमा हालेको, भिडियोमा हालेको साथीभाइ कोही देश विदेशकोले मेरो लागि चाहिँ विनम्र अनुरोध गरेर म मागिरहेको छु। यति 5 रुपियाँ दिँदा पनि मेरो 500 रुपियाँ हुन्छ। त्यसले गर्दाखेरि यो कुरो तपाईँहरूले सबैले प्रचार प्रचारमा भएकोलाई समिति गठन गर्दा हुन्छ कि के गठन गर्दा हुन्छ तपाईँलाई निर्णय हुन्छ।
भनेपछि मलाई भाइरल बनाउनु आवश्यक छैन, मेरो छोरालाई बचाइदिनु भन्नुहुन्छ तपाईँ है?
बचाउला भन्ने हाम्रो ठुलो आशा छन्।
पक्कै पनि एकदमै बुवाले छोरोलाई छोरोको जीवनको भिख मागिरहनु भएको छ। आँखाभरि आँसु लिएर मेरो छोरोलाई बचाउनको लागि सहयोग गरिदिनु होला भनेर धेरै आश राख्नु भएको छ। यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूले पक्कै पनि उहाँको समस्या देखिसकेपछि सपोर्ट गर्नुहुनेछ। हामी स्क्रिनमा यहाँको नम्बर पनि राखिदिनेछौँ। बुवा, खास के कारणले उहाँ 81 हुनुभयो हो कि बिरामी? अलि अगाडि केही समस्या थियो कि, अथवा उहाँको श्रीमती बच्चाहरू को को हुनुहुन्छ अथवा को कुरिरहनु भयो होला?
श्रीमती छ। अब त्यो डुल्नेले बाहिर बाहिर खेलिहिँड्दा र डुलिहिँड्दा त होइन, अब काम गर्दाखेरि कोही बखतमा खानु पाएन होला, कोही बखतमा के भयो होला, कोही बखतमा कस्तो के खायो होला, त्यसले गर्दाखेरि ग्यास्ट्रिक उब्ज्यो, ग्यास्ट्रिकबाट अल्सर भएको हो, यो जम्मै शरीरले अल्सर भएको। त्यसले गर्दाखेरि अहिले सङ्कटकालमा वीर अस्पतालमा ल्याइराखेको छ।
भनेपछि
के पो नाम हो उहाँको?
मोहन थेगिम।
मोहन थेगिम है। हजुरले युट्युबमा खोज्नुभयो भने पनि भेटाउनुहुन्छ मोहन थेगिम भनेर। र मोहन थेगिम भनेर यहाँले सर्च गर्नुभयो भने बचाउ अभियान अन्तर्गत पनि भेट्नुहुन्छ। यदि हजुरहरूलाई त्यस्तो चाहिँ उहाँलाई सहयोग गर्ने चाहना भयो भने बुवालाई भाइरल मिडियाले बनाइरहेछ र यतिखेर मिडिया चाहिँ बुवाको छोरालाई अलिकति हेल्प हुन्छ कि भनेर लागि परेको छ। र हजुरहरूलाई त्यस्तो सहयोग गर्ने चाहना भयो भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पनि उहाँको नम्बर यहाँलाई छोडिदिनेछौँ। भनेपछि बुवालाई अहिले छोरा बचाउने चाहना धेरै छ कि घर बनाइदिए हुन्थ्यो भन्ने लागिरहेछ मिडियाले?
घर बनाउनु मैले पहिले पटकै भने मेरो निम्न अवस्था छ। एउटा कुरो घरको व्यवहारमा घर छाना छैन, राति सुत्दा पानी पर्यो भने अनुहार
अनि अहिले त सबै हजुरलाई एकैचोटि सहयोग गर्न सकिँदैन नि त, छोरालाई पनि बचाउनु पर्यो होइन। पहिला छोरा बचाएपछि चाहिँ हजुर
हजुर त्यो त अब के गर्दा हुन्छ त्यही गर्नुपर्छ। त्यो त हामीले त्यो जम्मै भनिसकेका छौँ, टेलिभिजनमा पनि हालेको छौँ, भिडियोमा पनि हालेका छौँ, त्यो त्यत्रो उ गरिराखेका छौँ।
पक्कै
कसो कसो गर्दा हुन्छ त्यही गरेर पनि त्यही बचाएर भए पनि हामीले गर्नु कर लागेको छ।
हजुर, यहाँबाट कति खर्च भयो छोराको लागि?
खर्च हाम्रो अहिले यहाँबाट जम्मा 5-6 लाख भइसक्यो।
हजुर, त्यो चाहिँ कहाँबाट जुटाउनु भयो हजुरले?
यहाँ गाउँबाट चन्दा उठाएर पनि पठाइसकेको, झापाबाट पनि चन्दा उठाएर पठाइसकेको, मोरङबाट पनि पठाइसकेको, सुनसरीबाट पनि पठाइसकेको, उता देश विदेशबाट पनि पाँच थरबाट पनि आइसकेको।
हजुर,
जति गर्दा पनि अब यो रोगले सताएपछि पैसैमा त्यही सतियो, त्यसले गर्दाखेरि रोगलाई सतिएन।
जस्तो नि बा, अब पछिल्लो समय तपाईँको चर्चा एकदमै छ होइन, तपाईँका केही सपनाहरू जस्तो घरको कुरा छँदैछ, छोरा एकातिर एकदमै सिकिस्त हुनुहुन्छ। तपाईँको दैनिकीमा चाहिँ नि यो भाइरल भइसके पछाडि अथवा भनौँ यो चर्चा परिचर्चाले केही फरक पारेको छ कि छैन बा?
अहिलेसम्म फरक परेको छैन। के
तपाईँलाई मनभित्र चाहिँ के लाग्छ? मिडिया दैनिकै आउँछन्, खिच्छन् मेरो भिडियो,
दैनिकै मनमा आफ्नो मनमा के भने आफ्नो घर व्यवहार बिग्रिन्छ कि भन्ने एउटा सोचेको डर लाग्यो।
डर लागेको छ मिडियाहरू यसरी
फेरि माथि के अरे आफ्नो छोरा केही हुन्छ कि भन्ने शोक लाग्यो। यो आँखा 1 घन्टा निन्द्रा लाग्यो भने 2 घन्टा निन्द्रा लाग्दैन, त्यस्तो हुन्छ।
किन बा?
किनभने त्यो चिन्ता हुन्छ,
तपाईँलाई अहिले मुख्य गरेर भन्नुपर्दाखेरि छोराको चिन्ताले गर्दा निन्द्रा पनि लाग्दैन।
निन्द्रा लाग्दैन। अनि त्यसले गर्दाखेरि म फिटफिट अब अहिले पनि म पचान
घर व्यवहार बिग्रेला कि भन्नुभयो मिडिया आउँदाखेरि, के सोचेर त्यस्तो भन्नुभयो बुवा?
त्यो घर व्यवहार बिग्रिन्छ कि भन्नुको अर्थ घरमा काम गर्ने मान्छे छैन।
हजुर।
मुख्य कुरो कसरी भन्दा एउटा हातले ताली बज्दैन, एउटा हातले ताली उही मान्छे कुट्नु एउटा हातले हुन्छ, भात बोक्नु हुँदैन भनेपछि एउटा हातले ताली हुन्छ। अब के भन्नु, उसले मैले सघाउनै पर्छ, उसले एउटा काम गर्यो मैले एउटा काम गर्नै पर्छ भने अब त्यो यो त जेको कुरो गर्यो त्यही जाने कुरो हो। त्यो जहाँ सोच्यो त्यही जाने।
त्यो चाहिँ तपाईँले विवाह गर्नुको मुख्य कारण भन्नुभयो होइन। जस्तो उहाँ चाहिँ तपाईँको पाँचौँ श्रीमती, अब दुईजना छोडेर जानुभयो, दुईजनाको चाहिँ मृत्यु भयो भन्नुभयो होइन। हामीले जानकारी पाएको यही हो मुख्य कुरा भनेको। जस्तो तपाईँको सुरुदेखिको अलिकति स्मरण गरौँ न, सम्झौँ न, विवाह कहिले गर्नुभएको थियो पहिलो विवाह होइन, उहाँ चाहिँ बित्नु भएको कि अर्कोसँग जानुभएको, कसरी यो पाँचौँसम्म आयो त्यो भनिदिनुहोस् त बा एकचोटि।
त सुन्नुहोस्, अब त्यो कुरो सम्बन्धमा 28 सालमा मैले बिहे गरेको, 28 सालैमा गयो
गयो भनेको भागेको,
भागेको, अनि त्यो आसाम गएर मऱ्यो। अनि 34 सालमा बिहे गरेको, 34 सालमा बिहे गरेको कस्तो भयो भने उता के अरे 19 वर्ष छोराछोरी जन्मे, यी त्यही 19 सालको ए यो के अरे उसमा यो 34 सालमा बिहे गरेको चाहिँ 19 वर्ष बस्यौँ, सँगै बस्यौँ।
सँगै बस्नुभयो।
यति 34 सालकै मात्रै छन् अहिले, यो 34 सालकै मात्रै छोराछोरी छन्, 4 भाइ एक बहिनी छोराछोरी छन् भने ती छोराछोरीलाई समेटिन आमाले पनि पाएन।
हजुर। दोस्रोबाट चाहिँ तपाईँको चारजना छोराछोरी, उहाँ बित्नुभयो।
4जना बित्यो
कति सालमा बित्नुभयो?
ओ 52 सालमा।
52 सालमा। त्यस पछाडि तपाईँले तेस्री श्रीमती ल्याउनु भयो।
त्यसै त्योभन्दा पहिले पनि ल्याएको मैले, एउटा ल्याएर त्यो टिका लगाएर पठाएँ।
त्यही त अगाडि एउटा ल्याउनु भयो, उहाँ जानुभयो, भाग्नुभयो, त्यस
त्यो मरे भन्दा पनि त्यो तिनजना एकै तिनजना मैले त्योभन्दा अगाडि 3जना भइसकेको। अनि 4जनामा एउटा फेरि त्यो 4जना चाहिँ 25 वर्ष बसिएँ। अहिले 20-25 महिना कि 26 महिना हुन्छ त्यो मान्छे मरेको।
पछाडि बाध्य भएर पाँचौँ श्रीमती तपाईँले ल्याउनु भयो।
त्यो बाध्य भयो।
अब बा मर्ने त मरेर गइहाले, अरू दुईटी चाहिँ किन छोडेर गयो होला बालाई, यति राम्रो बालाई?
मलाई चिनेन गयो नि त्यो त।
कति कति बस्नुभयो अरे?
हजुर, एउटा 25 वर्ष, एउटा 24 वर्ष, कोही कोही ल्यायो अरे भरे अहिले ल्यायो उहिले गयो नि।
होइन होइन, भागेर जाने चाहिँ कति बस्नुभयो बासँग?
हजुर,
भागेर जानेहरू चाहिँ कति कति बस्नुभयो?
कोही अहिले ल्यायो अहिले नै भाग्यो, कोही भोलि आज ल्यायो पर्सि भाग्यो नि।
ए चार।
कुट्नु पनि हुन्थ्यो क्या बा?
अब किन आउँदै आउँदै गर्दै कुट्यो भने त म पनि भाग्छु नि त्यो त।
अनि किन सबैले छोडेर गयो त नि?
होइन, त्यो इच्छा नलागेको।
तपाईँसँग टिक्न नसक्नु कारण तपाईँको पनि केही गल्ती छ अथवा तपाईँको पनि केही कमी कमजोरी छ अथवा जस्तो लाग्दैन?
त्यो त कमजोरी त ऊ हुँदा मात्रै कमजोरी र नकमजोरी त उस बेला हुन्थ्यो नि। अब कमजोरी थिएँ कि डह्रो थिएँ कि, अब त्यस बेला मेरो त भर जमाना।
कमजोरी कमजोरी चाहिँ भने क्या।
होइन तपाईँले केही कुटपिट गर्नुहुन्थ्यो अथवा काम साम सघाउनु हुन्न थियो कि त्यत्तिकै त छोडेर हिँड्दैन नि त।
होइन, जस्तै तपाईँको केही तपाईँलाई अहिले चाहिँ के लाग्छ? अहिले चाहिँ तपाईँ यसरी चर्चामा आइरहनु भएको छ, अहिलेको श्रीमतीबाट चाहिँ तपाईँलाई कस्तो खालको कुराहरू हुन्छ? तपाईँलाई डर लाग्छ? उहाँले धेरैले धेरै थरीका कुरा राखेका छन्, सम्पत्तिको लागि पछि लागेको पनि भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, उहाँले जीवनभरि तपाईँलाई साथ दिनुहुन्छ जस्तो लाग्छ लाग्दैन?
होइन, त्यो मलाई त जीवनभरि साथी हुन्छ भन्ने आशा छैन। त्यो त आफ्नो लेखितले जस्तो लेखेको छ त्यो बिहोर्ने हो। त ऊ जान्छ भने मैले के भन्न चाहेँ, ए त्यो त 5 वर्षको ल्याउनुपर्छ नि।
फेरि अर्को ल्याउनु हुने त्यस पछाडि।
5 वर्षको त होइन होला हौ।
किन खास तपाईँको छोराहरूबाट चाहिँ सुख नभएर हो कि अथवा छोराहरूले नपालेर नहेरेर हो कि तपाईँले बिहा गरिरहनु भएको?
अहिलेको जमानामा छोराले पाल्छ भन्ने कुरो हुँदैन।
लाखा र पाखा लाग्छ, कहाँ जान्छ कहाँ जान्छ, त्यो काम गर्ने होइन। घरमा घरको व्यवहार उनीहरूले हेर्ने होइन। राजा देवता आयो कुन आयो को गयो त्यो उनीहरूलाई थाहा हुँदैन। भनेपछि
भनेपछि छोराछोरीको भर छैन, अनि फेरि अर्को जन्माउने भन्ने चर्चा छ नि त फेरि, अनि किन जन्माउनु त भरै नभएपछि?
भर हुँदैन होइन। त्यो यसो हुन्छ। जन्मिनुको अर्थ चाहिँ कस्तो हुन्छ भने तपाईँले त्यो लेखेको हुन्छ, आँखाले त सामुनिको त कहिले हुँदैन, त्यो लेखेको हुनुपर्छ।
तर पनि नचाहिकन त हुँदैन नि त, चाहनु त पर्यो नि त।
हुन्छ त, भयो भने त के गर्नु त, फाल्नु हुँदैन त।
भनेपछि इच्छा चाहिँ छ बच्चा पाउने।
इच्छा त छ,
छोरा चाहिएको छ कि छोरी?
जस्तो आयो त्यस्तै गर्नुपर्छ त। कहाँ राम्रो बस्लाले तासेर त्यो आफूले बनाए जस्तो त कहाँ हुन्छ त,
अनि बा अब छोराछोरी जन्मेपछि त निकै खर्च आउँछ नि त, स्कुल पढाउनु पर्यो, स्याहार सुसार गर्न निकै खर्च आउँछ, आर्थिक अवस्था
गर्नु पनि पर्छ त, कहाँ त्यसै हुन्छ त त्यो। अनि ए कमजोर त अब हुन्छ, हात कमजोर छ र त मैले पनि गर्नुपर्छ,
त्यही त, आर्थिक अवस्था कमजोर छ भन्नुहुन्छ।
बाले गरी पनि राख्नु भएको छ होइन धामी झाँक्री?
गर्छु त, कहाँ छोड्छ। ल्यायो अलिकति भए पनि ल्यायो, खाँदियो है खायो ल है भन्नु।
अरू के के काम गर्नुहुन्छ बा?
तपाईँ दिनौँ
हजुर, अरू के पनि हलो
अरू के के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
झारफुक गर्नुहुन्छ।
झारफुक कति जस्तो हुन्छ बा दिनमा झारफुक गर्दा?
हलो झार
यस
ए त 200-400 रुपियाँ हुन्छ, ल्यायो लुटी ल्यायो बुटी खायो सक्यो नि। त्यसो त
बैंसमा चाहिँ के काम गर्नुहुन्थ्यो खास तपाईँले?
बैंसमा त हलो जोत्थेँ नि, के जोत्नु
अरू केही जागिर सागिर खाने, अरू बाहिरतिर जाने त्यस्तो के गर्नु भएन है? त्यो मन लागेन?
लागेन त बुढी।
इलामको मान्छे चिया बेच्नुहुन्छ कि चिया बेच्नुहुन्न?
हजुर,
इलामको मान्छेले त चिया बेचेरै पनि पैसा टन्नै कमाउँछन्,
चिया रोपेको भए पो बेच्नु,
छैन?
अनि बाजेहरूको पालामा त लाउरे भिड्ने टाइम थियो थिएन त्यतिखेर?
लौर भिर्ने चनास त थियो नि। अब यता के अरे व्यवहारले समातेपछि लौर भिर्नु त होइन त, दौड भिर्नुपट्टि लाग्नु परेन।
बरो बरो बरो। पक्कै पनि बा नआत्तिनु होला, तपाईँको बच्चाको उपचारको लागि, तपाईँको छोराको उपचारको लागि हामीले सपोर्ट सहयोग गर्नेछौँ, सँगसँगै अपिल गर्नेछौँ उहाँको बच्चा बचाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बालाई ढिलो भयो है। हुन्छ बा, यो कुराकानीलाई यहीँ सकौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, thank you very much है त। हस्, thank you.